तेमाल गाउँपालिकाका प्रशासकीय अधिकृत श्री लक्ष्मण कुइकेल सरलाई आज यस आठौँ गाउँ सभाका सभा अध्यक्षज्यू, तेमाल गाउँपालिकाका अध्यक्ष श्री सलामसिंह तामाङज्यू, यसै आठौँ गाउँ सभाका यसै तेमाल गाउँपालिकाका उपाध्यक्ष श्री दुर्गामाया तामाङज्यू, सम्पूर्ण 1 देखि 9 नम्बर वडाका वडाध्यक्ष साथीहरू, दाजुहरू, साथै यस तेमाल गाउँपालिकाका कार्यपालिका सदस्यज्यूहरू, तेमाल गाउँपालिका 1 देखि 9 नम्बर वडासम्मका सभा वडा सदस्यज्यूहरू, साथै यस तेमाल गाउँपालिकाका विभिन्न शाखा, उपशाखा, विभिन्न निकायका राष्ट्रसेवक कर्मचारी मित्रहरू, साथै यस आठौँ गाउँसभामा पाल्न हुने पत्रकार मित्रहरू तथा मेरो व्यक्तिगत तर्फबाट तेमाल गाउँपालिका वार्ड नम्बर 7 को तर्फबाट तथा तेमाल गाउँपालिकाको प्रवक्ताको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज एकदम अत्यन्तै खुसी लागिरहेछ हामी सबैलाई, किनभनेदेखि विशेष गरी हाम्रो लक्ष्मण सरलाई धन्यवाद दिन चाहन्छु। किनभनेदेखि हामीले आठौँ गाउँसभासम्म आइपुग्दाखेरि यतिको सिस्टम, यतिको म्यानेजमेन्ट अहिलेसम्म हामीले पाएको छैन, महसुस पनि गरेको छैन। तर गाउँसभाको महत्त्व हामीले बिस्तारै बुझ्दै आएको छ। त्यस अर्थमा यो यसरी म्यानेजमेन्ट गरिदिएकोमा सम्पूर्ण कर्मचारी मित्रहरू, म्यानेजमेन्ट मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुरा नराखिकन मैले अब सानो भनाइ के मात्रै राख्न खोजेको छ भनेदेखि हाम्रो तेमाल बनाउनको लागि, तेमाल समृद्धि गर्नको लागि हामी जनप्रतिनिधिको मात्रै हात नभइकन सम्पूर्ण राष्ट्रसेवक कर्मचारी मित्रहरू राम्रो कामलाई, राम्रो कुरालाई सम्पूर्ण तेमालवासी अथवा देशव्यापी रूपमा हाम्रो तेमालको राम्रो विकासको राम्रो कुराहरूलाई सञ्चार माध्यमबाट ठाउँ ठाउँमा पुर्याउनु हुने पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यति भनाइराख्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु। फेरि एकचोटि सम्पूर्ण उपस्थित हुने सम्पूर्णलाई एकचोटि हार्दिक स्वागत, स्वागत, स्वागत भन्न चाहन्छु। धन्यवाद।